जोखिमपूर्ण सड़क, चालकको लापरवाही र दिनहुँ हुने दुर्घटनाका कारण पृथ्वी राजमार्ग खण्डको यात्रा कष्टकर बन्न थालेको छ। कति बस र ट्रक त्रिशुलीमा खसेर फेला समेत पर्न सकेका छैनन्। दुर्घटनाका कारण मृत्यु हुनेको संख्या पनि वर्षेनी बढ्दो छ। राजमार्गमा आइपर्ने विभिन्न झन्झटले बिहान काम विशेषले राजमार्गमा यात्रा गर्ने मानिस बेलुकी सकुशल पुग्ने हो या होइन अनिश्चित बन्दै गएको छ।
अनि अब बाहिर जाने मान्छे हुनुहुन्छ, भोलि एयरपोर्ट 9 बजी छिर्नुपर्ने छ। अब हामी यसरी यहाँ अल्मलिएर बसिरहेको छौँ। अब के चाहिँ गर्नुहुन्छ? अब डकुमेन्ट्सहरू सबै राखिदिनु, नागरिकताको पनि फोटोकपी गरेर राख्नुहुन्छ कि फोटै राख्नुहुन्छ कि त्यसरी राखिदिएर अनि जहाँ जहाँ हामी ठाउँको मान्छेलाई इलाका बित्तामठको इलाकामा फोन गरिदिनु, फल्ना नामको मान्छे बित्तामठदेखि आएको भनेर गरेर तपाईँहरूले हामीलाई त्यति गरेर छुटकारा गरिदिनुहोस् न त। अनि हामी यतिखेर चाहियो भने फेरि यहाँ तपाईँहरूले हामीलाई बोलाउँदाखेरि हामी आउन सक्छौँ नि त।
झन् बढी दुःख हुन्छ कि राति भयो भने।
त्यसरी छ नि त समस्या।
दुर्घटनासँगै राजमार्गमा चल्ने सवारी साधनले विस्फोटक पदार्थ र प्रतिबन्धित लागू पदार्थ लगायतका सामग्री बोक्न थालेपछि पनि यात्रुले शास्ति बेहोर्नु पर्ने अवस्था आएको छ। शुक्रबार बसमा चढेका यात्रुले विस्फोटक पदार्थ बोक्दा झापाको काकडभिट्टाबाट काठमाडौँ आउँदै गरेका सबै यात्रु मारमा परे। बसमा यात्रा गरिरहेका दुई भारतीय नागरिकको साथबाट विस्फोटक पदार्थ फेला परेपछि 19 यात्रुले 12 घण्टासम्म पानी समेत पिउन पाएनन्। बसका चालक सहचालकसँगै उनीहरू लामो समयसम्म प्रहरीको नियन्त्रणमा बस्न बाध्य भए।
केही नै खाएको छैन अरूले त त्यहाँ पर चिया खाए, मैले त चिया पनि खाइनँ त्यति मन लागेन, अनि चिया नि खाइनँ।
रातभरि अब अनिद्रा छ, निद्रा पनि छैन। यहाँ आएर यस्तै हो। अब सबै चेक जाँचबुझ गऱ्यो, कागजपत्र नि हाल्यो हाम्रो, सबै कागजपत्र नि हेरिसकेछ। अब हामी सबै निर्दोष छौँ। हामीलाई त गाडी बरु राखेर हामीलाई छोडिदिए पनि हुन्थ्यो कि खासै हामीलाई दिउँसै जान दिए भए हुन्थ्यो हामीलाई।
फोटोहरू नागरिकताहरू सबै राखेर बरु जहाँ जहाँ चाहिदिनु, हामी बित्तामठको इलाका।
खास हाम्रो जरुरत थिएन यहाँ।
काकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको ना 7 ख 4976 नम्बरको बसमा बम लगायत सामग्री फेला परेपछि त्यसमा यात्रारत अन्य यात्रुहरूले झमेला खेप्नु परेको हो। बम लगायतका सामग्री फेला परेपछि सेनाको बम निष्क्रिय टोली पुग्न समय लाग्दा यात्रु बीचमै अल्पत्र परेका हुन्। दुर्घटनाको त्राससँगै जोखिमपूर्ण सामग्रीको ओसार पसारले राजमार्गको यात्रा झनै जोखिमपूर्ण बनेको यात्रुहरूको गुनासो छ। यता यात्रुहरूले जोखिम र शास्ति बेहोर्नु परे पनि सुरक्षामा कुनै सम्झौता गर्न नसकिने सुरक्षाकर्मी बताउँछन्। यस्ता विषयमा यात्रुहरू पनि सचेत हुनुपर्ने प्रहरीको भनाइ छ। सुरक्षा सावधानीले ठूला दुर्घटना जोगिने हुँदा राजमार्गमा हुने सुरक्षा जाँचलाई झन्झट मान्न नहुने प्रहरीको भनाइ छ। पछिल्लो समय सुरक्षा सावधानीकै कारण राजमार्गमा केही विस्फोटक पदार्थ र निर्वाचन बिथोल्ने कार्यमा संलग्न थुप्रै मानिस पक्राउ परेको धादिङ प्रहरीले जानकारी दिएको छ।
हिजो काकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बसमा विस्फोटक पदार्थसहित दुईजना भारतीय नागरिक पक्राउ परेका छन्। यसले नि के पुष्टि हुन्छ भने सार्वजनिक यातायातमा सुरक्षा चुनौती थपिँदै गएको प्रष्ट देखिएको छ। एबी न्युज खबरको लागि बासु श्रेष्ठ, धादिङ।